यो देशको भलाइको लागि, यो देशको उन्नतिको लागि, यो देशको प्रगतिको लागि क्रिस्चियनहरूले रात दिन प्रार्थना गर्छन्। यदि कोही सबैभन्दा राष्ट्रियताको लागि अग्रस्थानमा कोही छन् भने रात दिन चिन्ताका साथ प्रार्थना गर्ने क्रिस्चियन छन्। त्योभन्दा माथि कोही हुन सक्दैन। खालि नारामा बाहिर सस्तो लोकप्रियताको लागि जे बोले पनि, तर भित्र हृदयदेखि यो देशको लागि, यो देशको राष्ट्रियताको लागि आत्मिक रूपमा युद्ध क्रिस्चियनहरूले गरिरहेका छन्। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, मेरो यो सामाजिक सञ्जालमा गरिएको कुराले मलाई कसैले फाँसी लगाए पनि लगाओस्, यो देशको जेलको कटघरामा राखे पनि राखोस्, क्रिस्चियनहरूलाई धर्म प्रचार गर्नको लागि यहाँ बन्देज गरिएको छ। क्रिस्चियनको विरुद्धमा धर्म प्रचार गर्नु हुँदैन भन्ने कानुन छ। के अब मानिसहरूले अब अधर्म प्रचार गर्ने, के पाप प्रचार गर्ने, के चोरी गर्नुपर्छ भनेर प्रचार गर्ने, के हत्या र हिंसा गर्नुपर्छ भनेर प्रचार गर्ने? म त भन्छु सबै तपाईँ हामीले धर्म प्रचार गर्नुपर्छ। बाइबलमा लेखिएको छ, स्वर्गको मुनि र मानिसहरूको बीचमा मुक्ति र उद्धारको एउटै मात्रै उपाय येशू हुनुहुन्छ। यदि स्वर्ग जाने पुल हो भने पुल येशू हुनुहुन्छ, भर्याङ हो भने त्यो भर्याङ येशू हुनुहुन्छ, यदि जहाज हो भने त्यो जहाज येशू हुनुहुन्छ। त्योभन्दा अर्को कुनै पनि विकल्प छैन भनेर भनिएको छ। र उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर जसले विश्वास गर्छ त्यो स्वर्ग जान पाउनेछ भनिएको छ। अर्को उपाय छैन। त्यसैले जाओ र संसारका सबै जातिहरूलाई सुसमाचार प्रचार गरेर भनेर भनिएको छ। त्यसैले हामी यदि येशूका चेला हौँ भने हामी परमेश्वरको राज्यको सुसमाचार येशूमा मुक्ति र उद्धार छ भन्नको लागि हामी बाध्य छौँ। हामीलाई परमेश्वरले निर्देशन दिनुभएको छ, त्यो उपाय सबैले भन्नुपर्छ। मुक्ति र उद्धारको सुसमाचार सुन्ने अधिकार सबैलाई दिनुपर्छ भनिएको छ। हाम्रो देशको कानुनले त्यही सुसमाचार प्रचार नगर भन्छ। म यहाँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, मन्त्रीज्यू त आउनुहुन्छ आउनुहुन्न मलाई थाहा छैन, टिकापुरबाट कति किलोमिटर छ त्यो पनि मलाई थाहा छैन। म यहाँ अनुरोध गर्छु, अब तपाईँ जनप्रतिनिधिहरूले पनि धर्म सबैले सुन्न पाउनुपर्छ भन्ने कानुन निर्माण गर्नुपर्छ, सबैले प्रचार गर्न पाउनुपर्छ भन्ने कानुन निर्माण गर्नुपर्छ। यदि ख्रीष्टको बारेमा सुनाउनु धर्म हो भने हामी गौरवका साथ हामी सुसमाचार सुनाउँछौँ। जेलमा यो देशको सरकारले कति हाल्छ हामी पनि विचार गर्छौँ, सुसमाचार हामी सुनाउँछौँ। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि र महासन्धिमा हस्ताक्षर गरेका कारणले संविधानलाई धर्मनिरपेक्ष देश भनेर संविधानमा लेख्ने अनि यो देशको कानुन बनाउँदाखेरि धर्म प्रचार गर्नु अपराध हो भन्ने प्रकारको कानुन बनाउन पाइन्छ। हामी यो देशका नागरिक होइनौँ। हाम्रो चर्चहरूलाई चर्चसँग सम्बन्धित केही कुराहरूको लागि, सेवा सुविधाको लागि, बजेटको लागि माग गर्दाखेरि तपाईँहरूको त डलर आउँछ नि। हामीसँग डलर आउँछ भने अनि धर्म प्रचार गर्न पाइँदैन किनभने धार्मिक हामीले कोही कतै क्रिस्चियन सम्बद्ध व्यक्तिहरूले कोही डलर जुटाएर नेपालमा सामाजिक सेवा गर्नको लागि अर्थ मन्त्रालय अथवा सामाजिक समाज कल्याण परिषदबाट सिफारिस लिँदाखेरि, स्वीकृति लिँदाखेरि धर्म प्रचारको लागि त होइन भनेर भन्छ। त्यहाँ प्रश्न आउँछ, धर्म प्रचारकै लागि हो। किन भन्दाखेरि सोसल काम गर्नु, सामाजिक काम गर्नु धर्म होइन र।